विभागलाई आतुरी लाइसक्यो, आतुरी लाइसक्यो, प्लस टूको परीक्षा
आइसक्यो बेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि। हस्, धन्यवाद सर। ए शिक्षकहरूको आन्दोलन चल्या छ, आन्दोलन चल्या छ, सरकार सुन्दैन हाम्रो मन जल्या छ मेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउन पर्ला नि।
हे शिक्षकहरू आन्दोलनमा आउनु भएको छ, जमिनै तिग्रियो, जमिनै तिग्रियो, ढिलो भयो विद्यार्थीको भविष्य
बिग्रियो बेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि। ए केपी बाले सुन्दैनन् कुरा, सुन्दैनन् कुरा, विद्यार्थीका भविष्य अधुरा फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
छत्र शाही र काजल जोशी पनि यो यहाँ आइपुग्नु भएको छ शिक्षकहरूको माझमा, तपाईँले देख्न सक्नुहुन्छ र हामी थोरै प्रतिक्रिया पनि लिने प्रयास गर्नेछौँ। छत्र शाही र काजल जोशी आउनु भएको छ यहाँनिर। खास किन आउनुभयो?
हामी यो माहौल के रहेछ भनेर यत्रो दिन होइन शिक्षकहरूको हामी पनि एकबद्धता जनाउन, शिक्षकहरूको माग पुरा भएन भने त देशै अन्धकारमय हुन्छ नि त। त्यही भएर छिटोभन्दा छिटो अब सरकारले यो माग सुनिदिएर यो रोडहरू खाली होस्, जनताले पनि शास्ति पाए होइन, विद्यार्थीहरू इक्जाम आइसक्यो प्लस टूको 12को, त्यही भएर शिक्षकका मागहरू सरकारले छिटोभन्दा छिटो एकदम सुनिदिन पर्यो। यत्रो दिनसम्म शिक्षकका माग नै नसुनेपछि त सरकार भएको अर्थै हुँदैन, त्यही भएर छिटो सुनिदिन पर्यो भन्नको लागि पनि आएको हामी।
अब दम्पति नै आउनु भएको छ होइन, अब भिडियो त हेर्नु भएको थियो होला सामाजिक सञ्जालमा, मिडियामा, त्यहाँ हेर्दा र यहाँ प्रत्यक्ष रूपमा आउँदा चाहिँ के फरक पाउनु?
एकदम एकदम यस्तो छ, उहाँ हेर्दा पनि यहाँ आउँदा पनि कुरा उयो होइन, अब उताबाट हेर्दा पनि हामीले देखिरहेको शिक्षकहरूको माग अझै सुनवाई भएको छैन। यो नयाँ ऐन अब जारी गराउनको लागि देशैभरिका शिक्षक गुरुहरू आउनु भएको छ र यो माग हेर्दाखेरि कम्तीमा पनि हामीले एक दुई दिनमै छिटो सरकारले सुनिदिन पर्थ्यो भन्ने नै हो होइन, तर अझैसम्म सुनिदिएको छैन। हामी कलाकार जनता सबै गुरुहरू भनेका त हाम्रा साझा सम्पत्ति हुन् होइन, शिक्षा बिना हामी अन्धकार छौँ। त्यही भएर सरकारले अरू सबैका मागभन्दा छिटो शिक्षकका माग सुनिदिनुपर्छ भन्ने हो। हामी पनि यही बाटो हिँड्दै गर्दाखेरि एकचोटि शिक्षक गुरुहरूको के रहेछ अवस्था हेरेर जाऊँ भनेर अनि हामी छिरेको।
बाटो परेर आउनुभयो कि अब यही
होइन, यस्तो सहभागी एकबद्धता जनाउनु पऱ्यो नि त, हजुरहरू पनि जनाइराख्नु भएको छ नि त, बाटो परेको पनि एकबद्धता पनि जनाउनलाई आएको, एकदम दुवै हो।
भोलि पनि आउनुहुन्छ कि आज मात्रै हो के हो?
भोलि पनि समय भएसम्म आउँछौँ हामी। आज बाहिर बाहिर थियौँ, 3-4 दिन कार्यक्रम भएर बाहिर थियौँ, आज यहाँ आएको। अनि एकछिन यो बाटो हिँड्दै गर्दा काजल म्यामले जाम्न शिक्षक आन्दोलनमा के रहेछ कस्तो रहेछ हेरेर आऊँ बुझेर आऊँ भनेर आएको हामी।
शिक्षकहरूले के के माग राख्नु भएको छ हजुरलाई केही थाहा छ?
एकदम यो नयाँ ऐन जारी गर्नुपर्छ शिक्षा क्षेत्रमा र शिक्षकहरूलाई पनि त अझै सुविधा हुनुपर्छ भन्ने छ। पुरै माग त हेर्न पाएको छैन, तर समग्र माग भन्दाखेरि शिक्षा क्षेत्रमा राम्रो होस् भन्ने नै माग होला शिक्षकहरूको, त्योभन्दा त अरू हुँदैन नि त। पुरानो शिक्षा ऐनभन्दा नयाँ शिक्षा ऐन जारी गरौँ भन्ने नै सरहरूको माग हो र सरकारले यो सुनिदिनुपर्छ भन्ने चाहिँ हो।
काजलजी के भन्न चाहनुहुन्छ शिक्षकहरूको मागलाई?
होइन, मलाई त खासै बोल्न आउँदैन। मैले अस्तिदेखि हामी बस्ने पनि यहाँ नजिकै हो, यहाँ सबै देखिराखेको थियौँ।
नजिकै हो
अनि सम्पूर्ण गुरुहरू अस्ति इन्द्रेणीमा पनि जानुभएको थियो, म त यहाँ मलाई पढाउने गुरु पनि आउनु भएको छ भन्ने सुनेर एकछिन हामी यो बाटो हिँड्दै थियौँ माथि चोकसम्म, एकछिन जाऊँ न उहाँहरूको पनि कुरा के के रहेछ, जस्तो हामी समाचार मात्र देखिराखेको थियो, प्रत्यक्ष पनि भेटेर यसो कुराकानी गरौँ भनेर आएको।
आउनु भएको रहेछ तपाईँहरूको गुरु पनि।
हजुर, आउनु भएको छ, अस्ति इन्द्रेणी जानुभएको थियो उहाँ कैलाली
यो सब कैलालीकै हो नि, सब कैलाली टोली
हजुर।
जुम्लाको टोली पनि आउनु भएको छ, देशैभरिको आउनु भएको छ भने जुम्लाको नआउने कुरै भएन, आउनु भएको छ, कता कता हुनुहुन्छ, ठुलो मास छ।
इन्द्रेणीमा लिएर पनि नचाउनु अथवा अर्ग्यानिक प्रतिभा।
हामीले सबै हामीले त्यहाँबाट पनि मागहरू राख्न लागेका छौँ। नाच्नु पनि भएको छ, त्यहाँ गाउनु भएको छ, इन्द्रेणीमा गइराख्नुहुन्छ शिक्षक। हिजो पनि कार्यक्रम थियो, हिजो पनि जानुभएको छ, भोलि पर्सि पनि छ, अझै जानुहुन्छ होला।
अब हामीले गर्ने ठाउँ भनेको हामीले देखाइदिने तपाईँहरू जस्तै त हो नि, हामी पनि त्यही हो, तर सरकारले सुनोस् भन्ने चाहिँ हो।
गीतबाट एउटा माग केही भन्ने कि शिक्षकहरूको लागि एउटा गीत, एउटा टुक्का गाउने कि?
शिक्षकको मागको विषयमा थोरै गीतबाट भनिदिनु न
हे आ सरकार भेट हुन आइजा, जाने भया बाइजा, आ सरकार भेट हुन आइजा, जाने भया बाइजा, शिक्षकहरूका मुखेरी जा, माग पनि सुनिजा, शिक्षकहरूको मुखेरी जा, माग पनि सुनिजा।
शिक्षकहरूको मुख्य माग
यो अहिले यो अलि उसो गाह्रो छ होइन, एउटा टुक्का दोहोरीको गाइदिनु पर्यो ल शिक्षक।
म के गाउने,
ए कहिले कसो मायाको गाउँतिर म आउन पर्ला नि भनेर कर्णाली ल एउटा टुक्का भनिदेऊ त गीत, काजल म्यामले भनिदिनु एउटा।
के भन्नु अहिले?
अलि पछाडि पछाडि भनिदिनु।
ए शिक्षकहरूको आन्दोलन चल्या छ, आन्दोलन चल्या छ, सरकार सुन्दैन हाम्रो मन जल्या छ फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउन पर्ला नि।
हे शिक्षकहरू आन्दोलनमा आउनु भएको छ, जमिनै तिग्रियो, जमिनै तिग्रियो, ढिलो भयो विद्यार्थीको भविष्य
बिग्रियो फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
ए केपी बाले सुन्दैनन् कुरा, सुन्दैनन् कुरा, विद्यार्थीका भविष्य अधुरा फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
ए अभिभावकलाई आतुरी लगाइसक्यो, आतुरी लगाइसक्यो, प्लस टूको परीक्षा आइसक्यो,
आइसक्यो फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
कहिले कसो मायाको गाउँतिर पर्ला नि।
हस्, धन्यवाद सर।
कलाकार छत्र शाही र काजल जोशीको पनि शिक्षक आन्दोलनमा सहभागिता भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। छत्र शाही र काजल जोशी जो इन्द्रेणीको कलाकारहरू हुनुहुन्छ, उहाँहरू दुवैजना आज शिक्षक आन्दोलनमा ऐक्यबद्धता जनाउनको लागि आइपुग्नु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। एक एक टुक्का गीत पनि गाइसक्नु भएको छ उहाँहरू दुवैजनाले, देख्न सक्नुहुन्छ तपाईँहरू।
के छ अवस्था भनेर आज त्यो सरकारले छिटो माग पुरा गरिदिनु पर्यो है। हामी पनि यहाँ ऐक्यबद्धता जनाउन आएको। शिक्षकहरू बिना यो देश अधुरो छ, शिक्षा बिना अधुरो छ। सबैभन्दा पहिला सुन्नुपर्ने शिक्षकको मागहरू हो, दिन हुँदा पनि अझै सुने होइन। छिटोभन्दा छिटो केपी बा हजुरले सुनिदिएर शिक्षकहरूलाई छिटो पठाएर विद्यार्थीको भविष्य सफल पारिदिनु होला भन्न चाहन्छु।